विद्यार्थी भाइ बहिनीहरू, आजको भर्चुअल कक्षामा सबै भाइ बहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको एकाइ 3 को पाठ 8 को सन्दर्भमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको हाम्रो पाठ शीर्षक रहेको छ शान्ति र यसको आवश्यकता। यस पाठ शीर्षक अन्तर्गत आज हामी शान्तिको अर्थ के हो, शान्ति के हो, शान्तिको अवस्था कस्तो हुन्छ, शान्तिका तत्त्वहरू के के हुन सक्छन्, त्यसैगरी शान्तिको आवश्यकता र महत्त्व के हो र विद्यालयलाई शान्ति क्षेत्र बनाउन के के कुराहरूको आवश्यकता पर्दछन्, यसका तत्त्वहरू, आवश्यक तत्त्वहरू के के हुन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब हामी छलफलको लागि अगाडि बढ्छौँ है त। भाइ बहिनीहरूलाई मैले यहाँ केही फोटोहरू देखाउन खोजेँ। भाइ बहिनीहरू हेर्नुहोस् त, यी फोटोहरूले के कुराको सङ्केत गर्दछ, सोच्नुहोस् त एकछिन। हो, अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ दुईजनाको बिचमा भनाभन भइराखेको छ, एकले अर्कालाई औँला देखाइराखेको छ, थर्काइराखेको देखिन्छ। त्यसै गरी अर्को पिक्चरमा के देखाइएको छ भने यहाँ दुईजनाको बिचमा बोलचाल छैन, दुईजनाको बिचमा मनमुटाव भएको अवस्था देखिन्छ। यिनीहरू दुवैजना एकअर्काको विपरीत दिशामा फर्किएका छन्। यिनीहरूको बिचमा बोलचाल छैन, मनमुटाव छैन, कुनै असमझदारी भएको होला, कुनै कुरामा चित्त नबुझेको होला। हो, त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, अर्को यहाँ के भइराखेको छ? हो, ठिक भन्नुभयो, यहाँ दुईजनाले आपसमा झैझगडा गर्दैछन्, मारपिट गर्दैछन् होइन, कुटपिट गर्दै कुटाकुट गर्दैछन्। अनि यहाँ अर्को के भइरहेछ चौथोमा, यहाँ दुईजनाले झगडा गरिरहँदाखेरि अर्को तेस्रो व्यक्तिले दुईजनाको बिचको झगडालाई छुटाउन खोजिराखेको छ। हो, भाइ बहिनीहरूले पनि यस्तो अवस्था देखिएको हुनसक्छ, हो कि होइन? देखाएको छौ कि छैनौ भाइ बहिनीहरू यस्तो अवस्था? हो, देखेका छौ। ल ठिक छ। अनि यस्तो अवस्थालाई हामी के भन्दछौँ त, थाहा छ? यस्तो अवस्थालाई हामी के भन्दछौँ? ल यहाँ हेर्नुहोस् त, के भन्दछ? द्वन्द्व भनिन्छ। हो, यस्तो अवस्थालाई के भनिन्छ? द्वन्द्व। त्यसै गरी भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोला, फेरि म अर्को फोटो देखाउँदैछु है त, हेर्नुहोला है। यी यहाँ हेर्नुहोस् त, यहाँ दुईटा समूह छ, दुईटा समूहको बिचमा हात हतियारको प्रयोग गरेर लडाइँ भइराखेको अवस्था छ हैन। हो, यस्ता गतिविधिहरू पनि कहीँ कहीँ भएको पाइन्छ, कहिलेकाहीँ भएको पाइन्छ, हो कि होइन? हो, अब अर्को यहाँ हेर्नुहोस् त, यहाँ दोस्रो पिक्चरमा के देखाइएको छ? एउटामा यस भनेको छ, अर्कोमा नो भनिएको छ। यसको अर्थ के हो भने एकजनाले एउटा कुरालाई हो भन्छ भने अर्कोले होइन भन्छ, अर्थात् एकले अर्काको विचारलाई मान्दैन। यहाँ दुईजनाको विचारमा फरकपना देखिएको छ। यसरी कुनै कुरामा व्यक्तिको बुझाइ फरक फरक भयो भने एकले अर्काको विचारलाई स्वीकार्दैन। हो भाइ बहिनीहरू, यस्तो अवस्थालाई पनि हामी के भन्दछौँ त? द्वन्द्व भन्दछौँ हैन। अब त हामी बुझ्यौँ द्वन्द्व भनेको के हो भने कुनै दुईवटा व्यक्ति, कुनै दुईटा समूह वा दुईवटा संस्थाको बिचमा कुनै पनि किसिमको झैझगडा, मनमुटाव, असहमति, असमझदारी हो, यस्ता किसिमका अवस्था छ भने यस्तो अवस्थालाई हामी के भन्दछौँ त? द्वन्द्व भन्दछौँ। भाइ बहिनीहरू, अर्को फोटो म देखाउँदैछु है, त्यो ध्यान दिएर हेर्नु होला है त। ल हेर्नुहोस् त, यहाँ।
ल सबै भाइ बहिनीहरूले हेर्नुहोस् त है, सबै फोटो एकचोटि राम्रोसँग हेर्नुहोला है, अनि सोच्नुहोला यहाँ यिनीहरूले के गरिराखेको छ, यो कस्तो खालको अवस्था हो। यहाँ हेर्नुहोस् त। ल भाइ बहिनीहरूले पनि सोच्दै गर्नुहोस् है त, म पनि भन्दैछु। यो पहिलो जुन फोटो देखाइएको छ नि, यो पृथ्वीको फोटो देखाइएको छ, अनि वरिपरि सबै मानिसहरू एकअर्कासँग हात मिलाएर बसेको देखिन्छ। यो भनेको के हो भने संसारका सबै मानिसहरू मिलेर आपसमा मिलेर बस्नुपर्छ भन्ने कुराको सङ्केत गरिराखेको छ। अनि हामी सबै पनि मिलेर बस्नुपर्छ, हो कि होइन भाइ बहिनीहरू? भाइ बहिनीहरू पनि आफ्नो घरमा, छरछिमेकमा, विद्यालयमा पनि मिलेर बस्ने गरेका छौँ, हो कि होइन? हो, वास्तवमा हामी सबैजना यसरी मिलेर बस्नुपर्छ। अनि यसरी मिलेर बस्यो भने के हुन्छ अनुमान गर्नुहोस् त। यी साइडको अर्को फोटो हेर्नुहोस् त, यहाँ सबै मानिसहरू के गरिराखेका छन् भन्नुहोस् त। हो, यिनीहरू विभिन्न किसिमका निर्माण कार्यमा संलग्न भएका देखिन्छन्, हो कि होइन? कसैले सामान ओसार्दैछन्, कसैले जोडाइ गर्दैछन्, कसैले यहाँ पानी हालिराखेको देखिन्छ। हो, यसरी मानिसहरूले विभिन्न किसिमका कामहरूमा संलग्न हुन्छन्। हो, यो संलग्न हुने अवस्था के हो भने जस्तो अघि हामीले हेऱ्यौँ नि, द्वन्द्व छ भने यस्तो अवस्था काम गर्ने वातावरण सिर्जना हुन सक्छ त? सक्दैन है। हो, यस्तो मिलेर बसेको अवस्थामा मानिसहरूले काम गर्न सक्छन्, काम गर्ने वातावरणको सिर्जना हुन सक्छ, हो कि होइन भाइ बहिनीहरू? सही हो कि होइन यो? हो। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ दुईजनाको बिचमा के गरिराखेको छ हेर्नुहोस् त, हात मिलाइराखेको अवस्था छ, हो कि होइन? यसले पनि के सङ्केत दियो भने हामी सबै मिलेर बस्नुपर्छ। अर्को यहाँ हेर्नुहोस् त, अर्को फोटो यहाँ के देखाइएको छ? यहाँ मानिसहरू सबैजना मिलेर एकदम खुसी मनाइराखेका छन्, रमाइलो गरिराखेका छन्। भाइ बहिनीहरू भन्नुहोस् त, यदि द्वन्द्वको अवस्था छ भने यसरी खुसियाली मनाउन सक्छन्, रमाइलो गर्न सक्छन् त? सक्दैन। ठिक भन्नुभयो। हो, यसरी मानिसहरू मिलेर बस्यो भने यसरी रमाइलो गर्न पाउँछन्, होइन, खुसियाली मनाउन पाउँछन्। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, अर्को यो फोटो यहाँ के देखाइएको छ? हो, यो बक्सलाई ठेल्दैछन्, होइन, अर्थात् काम गरिराखेको अवस्था छ। यो काम एकजनाले त गर्न सक्दैन, त्यही भएर होला यहाँ मानिसहरू मिलेर काम गरिराखेको अवस्था छ। भाइ बहिनीहरू, अब अघि हामीले देखाएको थियो नि, असमझदारी, झैझगडा, मारपिट, लडाइँ जस्तो देखाएको थियो, त्यो द्वन्द्व थियो, त्यो एउटा अवस्था थियो। तर यसमा त्यस्तो कुनै अवस्था देखिएको छ? छैन है। सबैजना मिलेर बसेका छन्, रमाइलो गरिराखेका छन्, सबैजना आफ्ना कामहरू गरिराखेको देखिन्छ। हो, यो त एउटा छुट्टै अवस्था हो नि, हो कि होइन भन्नुहोस् त? हो, ठिक भन्नु हो। यसरी मिलेर बसेको अवस्थालाई के भनिन्छ त भाइ बहिनीहरू भन्नुहोस् त, अनुमान गर्नुहोस् त। ठिक भन्नुभयो। हो, वास्तवमा यस्तो किसिमको अवस्थालाई के भनिन्छ? शान्ति भनिन्छ है। झैझगडा भयो भने द्वन्द्व भयो, मिलेर बसेको छ, झैझगडा छैन भने त्यसलाई के भनिन्छ? शान्ति भनिन्छ। हो, यसरी यो शान्ति हो। शान्ति भनेको एउटा अवस्था हो है, द्वन्द्व पनि एउटा अवस्था हो। भाइ बहिनीहरूलाई अब यसको सन्दर्भमा प्रष्टसँग जानकारी भइसकेको होला, बुझिसक्नु भएको होला भाइ बहिनीहरूले। अब अगाडि बढ्न चाहे है त भाइ बहिनीहरू। ल ठिक छ है। अब यहाँ हेर्नुहोस् त, हो, अघि हामीले जुन द्वन्द्वको तस्बिरहरू हेऱ्यौँ, शान्तिको तस्बिरहरू, शान्तिको अवस्थाको तस्बिरहरू हेऱ्यौँ, यसको आधारमा अब हामी शान्ति भनेको के हो, अर्थात् शान्तिको अर्थ के हो भन्ने कुरा अब हामी सजिलैसँग अनुमान लगाउन सक्छौँ, हो कि होइन भाइ बहिनीहरू? ल भाइ बहिनीहरू भन्नुहोस् त, अब शान्ति भनेको के होला?
अथवा शान्तिको अर्थ के होला? अनुमान गर्नुहोस् त, सोच्दै गर्नुहोस् त। ल ठिक छ भाइ बहिनीहरू, भाइ बहिनीहरू पनि सोच्दै गर्नुहोस् है। म पनि यसको सन्दर्भमा केही कुराहरू भन्न गइराखेको छु। मैले भनेको कुरामा र भाइ बहिनीहरूले सोच्नुभएको कुराहरू मिलाउनु होला है त, कति मिल्छ है। ल, वास्तवमा कुनै पनि किसिमको झैझगडा, मनमुटाव, काटमार, हिंसा, हत्या हिंसा, लडाइँ, असहमति वा विवाद नभएको अवस्था नै के हो त? शान्ति हो। यसमा कुनै पनि किसिमको झैझगडा, लडाइँ, युद्ध हुँदैन, हात हतियारको प्रयोग हुँदैन, हैन, एकले अर्कालाई गाली गर्ने कुराहरू हुँदैन। यो हो शान्ति। त्यसै गरी हरेक व्यक्तिले कुनै डर भय त्रासविहीन वातावरणमा रहेर यदि खुसीपूर्वक आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने त्यो अवस्था पनि के हो त? शान्तिको अवस्था हो। अर्थात् मानिसको मनमा कुनै पनि किसिमको न कुनै किसिमको डर हुन्छ, न चिन्ता हुन्छ, हैन, न भय हुन्छ र आनन्दपूर्वक खुसीपूर्वक आफ्नो जीवनयापन, दैनिक जीवनयापन बिताइराखेको हुन्छ। हो, त्यो अवस्था पनि के हो त? शान्तिको अवस्था हो। अर्थात् त्यो पनि शान्ति हो। त्यसै गरी कुनै पनि व्यक्तिले बिना अवरोध अर्थात् बिना रोकटोक यदि स्वतन्त्र रूपमा आफ्नो कार्य सजिलैसँग गर्न सक्छन् भने त्यस्तो किसिमको वातावरण पनि के हो त? शान्ति हो है। त्यसै गरी व्यक्तिहरूको बीचमा कुनै पनि किसिमको द्वेष, रिस, डाह, ईर्ष्या, बेमेल छैन, हैन, हो त्यस्तो किसिमको भावना मनमा छैन है। र सबैजना समूहमा मिलेर बस्नुपर्छ, एकअर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने भावना राखेर समूहमा मिलेर काम गर्छ भने वा समूहमा मिलेर बस्छ भने त्यस्तो अवस्थालाई पनि के भनिन्छ त? शान्ति भनिन्छ। भाइ बहिनीहरूलाई अब शान्ति के हो भन्ने कुरा प्रष्ट भइसकेको होला, हो कि होइन? ल ठिक छ, अब फेरि अगाडि बढे है त। हस्, अब भाइ बहिनीहरू, अब शान्तिको अवस्था कस्तो अवस्थालाई शान्तिको अवस्था भनिन्छ? हुन त योभन्दा अगाडि हामीले छलफल गरिसक्यौँ, तैपनि यसलाई हामीले बुँदागत रूपमा भन्नुपर्दाखेरि शान्तिको अवस्था कस्तो हुन्छ, हामीले कसरी बुझ्ने यहाँ शान्ति छ अथवा द्वन्द्व छ भनेर है। ल ध्यान दिएर सुन्नुहोला र तपाईँहरूले पनि सोच्दै गर्नुहोला है त। शान्तिको अवस्था कस्तो हुन्छ, अर्थात् कुन अवस्थालाई शान्ति भन्न सक्छौँ भनेर। भाइ बहिनीहरू, हामीले अघि नै छलफल गरिसक्यौँ हैन। यदि हाम्रो समाजमा, हाम्रो टोलमा, हाम्रो देशमा है अथवा संसारमै विश्वकै कुरा गर्दा पनि यदि कुनै पनि किसिमको मानिसको मनमा डर छैन, भय छैन, त्रास छैन, हो यो अवस्था पनि के हो त? शान्तिको अवस्था हो। त्यसै गरी देशमा वा विश्वमा कुनै पनि किसिमको युद्ध लडाइँ चलिराखेको छैन भन्ने त्यो अवस्था पनि के हो त? शान्तिको अवस्था हो। त्यसै गरी मानिसहरूले एकले अर्कालाई सम्मान यदि गर्छ भने त्यो पनि शान्तिको अवस्था हो। किनभने द्वन्द्वको अवस्थामा कसैले कसैलाई मान सम्मान गर्दैन है, आदर गर्दैन। तर यदि मानिसले एकले अर्कालाई यदि मान सम्मान गर्छ, आदर गर्छ, उसको विचार भावनाको कदर गर्दछ भने त्यो के बुझ्नुपर्छ भने त्यो शान्तिको अवस्था हो है। अनि अरू के के हुन सक्छ त भाइ बहिनीहरू, सोच्दै गर्नुहोस् त। हो, वास्तवमा हरेक व्यक्तिले बिना अवरोध यदि स्वतन्त्रतापूर्वक आफ्नो खुसीले यदि काम गरिराखेका छन् भने त्यो पनि के हो त? शान्तिको अवस्था हो है। त्यसै गरी हरेक व्यक्ति रमाइराखेका छन्, खुसी भइराखेका छन्, आनन्द मनाइराखेका छन्। यदि हामीले यस्तो अवस्था हेऱ्यौँ भने त्यो पनि के हो त? शान्तिको अवस्था हो। किनभने द्वन्द्वको बेलामा मानिसहरू खुसी हुँदैनन्, रमाउँदैनन् है भाइ बहिनीहरू। हो, त्यसै गरी यदि हाम्रो समाजमा, हाम्रो देशमा कुनै पनि किसिमको अन्याय छैन, अत्याचार गरेको छैन, गुन्डागर्दी गरेको छैन, शान्त वातावरण छ भने हो त्यो चाहिँ के हो त? शान्तिको अवस्था हो है। त्यसै गरी मानिसहरूको अनुहारमा खुसी देखिनु हैन, अथवा मानिसहरू खुसीपूर्वक आनन्दपूर्वक आफ्नो जीवनयापन गरिराखेका छन् भने त्यो पनि के हो त? शान्तिको अवस्था हो। भाइ बहिनीहरू, अहिले हामी शान्तिको अवस्थाको बारेमा छलफल गर्यौँ। अब भाइ बहिनीहरूलाई सायद अब बुझ्न कठिन हुँदैन होला शान्तिको अवस्था कस्तो हुन्छ भनेर। छ त कुनै कठिनाइ छैन है। अब अगाडि बढ्छु है त। ल भाइ बहिनीहरू, अब अर्को सन्दर्भमा यसैसित सम्बन्धित अब अर्को सन्दर्भमा छलफल गर्छौँ। त्यो के हो भने शान्तिका तत्त्वहरू। अर्थात् यो शान्तिका तत्त्वहरू भन्नाले के बुझिन्छ त भाइ बहिनीहरू, थाहा छ? थाहा भएन है। भाइ बहिनीहरू, यो भनेको के हो भने कुनै पनि समाजमा, देशमा वा संसारमै हैन शान्तिपूर्ण वातावरण कायम राख्नको लागि कस्ता कस्ता कुराहरूको आवश्यकता पर्दछ। हो, शान्ति स्थापनाको लागि आवश्यक पर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ के हुन् त? शान्तिका तत्त्वहरू हुन्। हामीले यसरी बुझ्नुपर्छ। भाइ बहिनीहरू, अब शान्त वातावरण कायम गर्नको लागि हो कस्ता कस्ता तत्त्वहरूको आवश्यकता पर्दछ भाइ बहिनीहरूलाई पनि सबै थाहा नभए पनि केही केही पोइन्टहरू, बुँदाहरू थाहा भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि अरू थप के के कुरा हुनसक्छ भाइ बहिनीहरू सोच्दै गर्नुहोस् त। म पनि आफ्ना विचारहरू राख्दैछु, भाइ बहिनीहरूले पनि आफूले सोचेका विचारहरू मेरो विचारसँग मिलाउनु होला है त, कति मिल्छ है। वास्तवमा भाइ बहिनीहरू, शान्तिका लागि आवश्यक पर्ने तत्त्वहरूमध्ये ज्यादै महत्त्वपूर्ण तत्त्व भनेको एउटा आधारभूत आवश्यकताको परिपूर्ति हो। यो भनेको के हो भने मानिसलाई बाँच्नको लागि नभई नहुने तत्त्वहरू पुरा हुनुपर्दछ। जस्तै खानेकुरा, लाउने कुरा, बस्ने कुरा हो कि होइन, अर्थात् घाँसबास, कपास चाहियो। त्यसै गरी खानेपानी चाहिन्छ, अनि यसबाहेक शिक्षा पनि चाहियो, स्वास्थ्य चाहियो। हो, यी कुराहरू भनेका हाम्रा आधारभूत आवश्यकताहरू हुन्। यदि आवश्यकता पुरा भएन भने त्यहाँ शान्ति हुँदैन, द्वन्द्व उत्पन्न हुन्छ है। अनि अर्को शान्ति सुव्यवस्थाको लागि सुरक्षाको व्यवस्था गरिनु पर्दछ है। जस्तै कहीँ कहीँ गाउँघरमा सुरक्षा समूह पनि गठन गरिएको हुन्छ। त्यसै गरी राज्यबाट प्रहरीहरू खट्याइएको हुन्छ, सेना खट्याइएको हुन्छ। हो, यी सबै सुरक्षा व्यवस्था अन्तर्गत पर्दछन्। शान्तिका लागि सुरक्षा व्यवस्था पनि चाहिन्छ। त्यसै गरी सक्रिय सुनाइ, अर्थात् हामीले कसैको कुरा सुन्दा सक्रिय भएर ध्यान दिएर सुन्नु पर्दछ। यदि हामीले ध्यान दिएर सुनेनौँ भने, कम सुन्यौँ, गलत सुन्यौँ भने त्यसले पनि द्वन्द्व उत्पन्न हुन्छ। त्यसैले शान्ति स्थापनाको लागि सक्रिय रूपमा सुन्ने अनि सकारात्मक सोच राख्नुपर्छ। जहिले पनि पोजिटिभ थिङ्किङ राख्नुपर्छ। नत्र के हुन्छ, कतिको बानी जहिले पनि राम्रो कुरा गर्दा पनि उल्टो उल्टो सोच्ने गर्छन् होइन, गलत किसिमले सोच्ने गर्छन्। त्यसले पनि शान्ति स्थापना हुँदैन। अनि अर्को सहनशीलता। कहिलेकाहीँ के हुन्छ, कसैले केही कुरा भनिहाल्यो भने साह्रै रिस उठ्छ अनि झगडा भइहाल्छ। अनि झगडा हुनुको अर्थ के हो? शान्ति खलबलिनु हो, द्वन्द्व उत्पन्न हुनु हो। त्यही भएर कहिलेकाहीँ सहने पनि गर्नुपर्छ। अनि आदर, सम्मान र माया ममता, अर्थात् हामीले आफूभन्दा ठुलो व्यक्तिलाई, अग्रजलाई आदर सम्मान गर्नुपर्छ, उनको भावनालाई कदर गर्नुपर्छ र आफूभन्दा सानालाई माया ममता, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। यसले के हुन्छ त? शान्ति कायम रहन्छ है। त्यसै गरी कार्यक्रममा सबैको सहभागिता र पारदर्शिता हुनुपर्दछ। अर्थात् हाम्रो गाउँ समाजमा कुनै पनि किसिमको कार्यक्रम सञ्चालन गर्यो भने गाउँघरका सबै मानिसलाई सहभागी गराउनुपर्छ र कार्यक्रम सम्बन्धी सम्पूर्ण कुराहरू प्रष्ट रूपमा भनिदिनु पर्दछ। यसले गर्दा के हुन्छ, सहभागिता सबैको हुन्छ अनि कुनै पनि किसिमको त्यहाँ द्वन्द्व हुँदैन, शान्ति कायम हुन्छ है। अरू के के हुन सक्छ त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, सोच्दै गर्नुहोस् त। हो, वास्तवमा मानिसहरूको बिचमा सहयोगी भावना हुनुपर्छ, परस्परमा मेलमिलापको भावना हुनुपर्छ, मिलेर बस्नुपर्छ भन्ने भावनाको विकास हुनुपर्छ। अनि विधिको शासन भनेको नियम कानुन अनुसार काम हुनुपर्छ अनि लोकतान्त्रिक सरकार संस्कार हुनुपर्छ। अर्थात् हरेकले एकअर्काको विचारलाई स्वीकार्नुपर्छ, कदर गर्नुपर्छ अनि नीति नियमअनुसार काम गर्नुपर्छ। त्यसै गरी समता र समानता, सामाजिक न्यायको भावना हुनुपर्दछ। अनि लाभ र पुरस्कारको समान वितरण, अर्थात् हामीले कुनै काम गर्दा त्यसबाट यदि हामीलाई केही नाफा भयो भने समूहमा संलग्न भएका सबैलाई समान किसिमले लाभ वितरण गर्नुपर्छ। पुरस्कार दिनु पर्यो भने समान किसिमले काम गर्ने, राम्रो काम गर्ने सबैलाई पुरस्कार दिनुपर्छ भनेको हो। अनि स्रोत साधनको समान वितरण, हामीले काम गर्ने ठाउँमा विभिन्न किसिमका स्रोत साधन हुन्छ, सबैलाई समान किसिमले उपलब्ध गराउनुपर्छ। अनि त्यसै गरी शक्ति र स्रोत साधनको, भाइ बहिनीहरू स्रोत साधन माथि आइसकेको छ, यहाँ शक्तिको कुरा मात्रै आयो। कोही कोही व्यक्ति पावरमा बसेको हुन्छ, उच्च पोस्टमा बसेको हुन्छ हैन, अनि उसले शक्तिको दुरुपयोग गर्न सक्छ। त्यही भएर समूहमा बस्दाखेरि समूहको शक्तिलाई त्यहाँ सहभागी भएका व्यक्तिहरूलाई समान किसिमले शक्तिको स्रोतको बाँडफाँड गर्नुपर्छ। यसले गर्दा सन्तुलन कायम राख्छ र समाजमा, देशमा शान्ति कायम हुन्छ भाइ बहिनीहरू। हो, यी भए शान्तिका तत्त्वहरू। भाइ बहिनीहरू, म अगाडि बढ्न चाहेँ। अब शान्तिको आवश्यकता र महत्त्व, अर्थात् शान्ति किन चाहिन्छ, के कामको लागि शान्ति चाहिन्छ भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। हो, सोच्दै गर्नुहोस् है भाइ बहिनीहरू। म पनि आफ्नो विचार राख्दैछु। वास्तवमा भाइ बहिनीहरू, हामीले अघि पनि हेऱ्यौँ शान्तिका तत्त्वहरू, हो ती कुराहरूलाई ध्यान दिनुपर्दछ। वास्तवमा हाम्रो आधारभूत आवश्यकता पुरा गर्नको लागि शान्ति चाहिन्छ। यदि देशमा द्वन्द्व छ भने, लडाइँ झैझगडा छ भने हाम्रो आधारभूत आवश्यकता पुरा हुन सक्दैन। त्यही भएर हाम्रा आधारभूत आवश्यकता पुरा गर्नको लागि पनि शान्ति चाहिन्छ। अनि भिन्न हाम्रो मनमा कुनै पनि किसिमको डर भय त्रास नहोस्, त्यसबाट मुक्त हुनको लागि पनि हामीलाई शान्ति चाहिन्छ। त्यसै गरी मनमा कुनै पनि किसिमको तनाव नहोस् भित्री मनमा, त्यसबाट मुक्त हुनको लागि पनि शान्ति चाहियो। त्यसै गरी हामीलाई हाम्रो जीवनयापनलाई सहज बनाउनको लागि, गुणस्तरीय जीवनयापन गर्नको लागि हामीलाई विभिन्न किसिमका पूर्वाधारहरूको आवश्यकता पर्दछ। हो, त्यस्ता विकासका पूर्वाधारहरू निर्माण गर्नको लागि विकास कार्यक्रम सञ्चालन हुनुपर्दछ। यसको लागि पनि शान्ति चाहिन्छ। त्यसै गरी हामीले आनन्दपूर्वक जिउनु पर्दछ, आफ्नो जीवन बिताउनु पर्छ, यसको लागि पनि शान्ति चाहिन्छ। अरू के के हुन सक्छ त भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। हो, ठिक भन्नुभयो। हामीलाई हाम्रो जीवनयापनको लागि व्यापार व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि शान्ति चाहिन्छ। शान्ति नभइकन व्यापार व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। त्यसै गरी अब विद्यार्थीको हकमा भन्ने हो भने विद्यार्थीले त विद्यालयमा पढ्न जानुपर्ने हुन्छ। यदि विद्यालयमा शान्त वातावरण भएन भने त सजिलैसँग पढ्नै पाउँदैन। त्यही भएर पढ्न, शिक्षा प्राप्त गर्नको लागि पनि शान्ति चाहियो। अनि धनजनको ज्यानको सुरक्षाको लागि, सम्पत्तिको सुरक्षाको लागि पनि शान्ति चाहिन्छ। यदि शान्ति छैन भने मानिसको धनजनको सुरक्षा हुन सक्दैन भाइ बहिनीहरू। त्यसै गरी मानव अधिकार, हैन, एउटा मानिसलाई मानवको रूपमा प्रदान गरिएको अधिकारहरू छन्, हैन, हो ती अधिकारहरू पनि उपयोग गर्नको लागि हामीलाई शान्तिको आवश्यकता पर्दछ। अनि गरिबी न्यूनीकरण, भाइ बहिनीहरू, वास्तवमा गरिबी न्यूनीकरणको लागि हामीलाई आर्थिक स्रोतको रुपियाँ पैसा, धन सम्पत्ति, रोजगारीको आवश्यकता पर्दछ। यदि शान्ति छैन भने हामी कुनै रोजगारी गर्न पाउँदैनौँ र त्यसले के हुन्छ, गरिबी बढ्छ। त्यही भएर गरिबी हटाउनको लागि हामीले रोजगारी गर्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ। त्यसको लागि शान्तपूर्ण वातावरण चाहिन्छ। हो, यसरी यो यसका आवश्यकता र महत्त्व रहे। भाइ बहिनीहरूले अब शान्तिको आवश्यकता र महत्त्व पनि बुझिसक्नुभयो। अब विद्यालय शान्ति क्षेत्रको कुरा गर्छौँ भाइ बहिनीहरू। अब सानसाना भाइ बहिनीहरूले त विद्यालयमा जानुपर्छ पढ्नको लागि, हो कि होइन? हो, हामीले पढ्ने ठाउँ भनेकै विद्यालय हो, हो कि होइन? अनि विद्यालयमा जाँदाखेरि हाम्रो विद्यालय के हुनुपर्छ त? शान्त हुनुपर्छ, होइन? शान्तपूर्ण वातावरण हुनुपर्दछ। भाइ बहिनीहरूले हेर्न सक्छौँ यहाँ यो स्कुल छ लेखेको, होइन? यो स्कुल हो। यहाँ विद्यार्थी भाइ बहिनीहरू यहाँ रमाइराखेका छन्, खेलिराखेका छन्। त्यसै गरी अर्को यहाँ हेर्न सक्छौँ भाइ बहिनीहरू, यहाँ भाइ बहिनीहरू पढिराखेको अवस्था छ। त्यसै गरी यहाँ हेर्न सक्छौँ यी सानसाना भाइ बहिनीहरू रमाइराखेका छन्, शिक्षकहरूसँग पनि घुलमिल गरेको अवस्था छ। विद्यार्थी भाइ बहिनीहरू सरमिससँग एकदम रमाइलो वातावरणमा खेलिराखेको अवस्था छ। यहाँ पनि भाइ बहिनीहरू मिससँग एकदम खुसी भएर रमाइराखेको अवस्था छ। त्यसै गरी यहाँ हेर्न सक्छौँ विद्यालयमा भाइ बहिनीहरूले खेलिराखेको अवस्था छ। हो भाइ बहिनीहरू, वास्तवमा यसरी विद्यालयमा जाने, रमाइलो वातावरणमा पढ्ने, खेल्ने, कुद्ने, रमाइलो गर्ने, शिक्षकहरूसँग राम्रो सम्बन्ध राख्ने अवस्था चाहिँ के हो त? विद्यालय शान्ति क्षेत्र हो। भाइ बहिनीहरू, कतिपय अब टिचरले के गर्छन्, विद्यार्थीहरूलाई गाली गर्छन्, डराउँछन्, अनि विद्यालयको वातावरणबाट विद्यार्थीहरू त्रसित हुन्छन्। अथवा कहिलेकाहीँ विद्यालयमा कुनै बाहिरी व्यक्ति ल्याएर हात हतियार देखाउने, पड्काउने, झैँ झगडा गर्ने गर्छन्। त्यसले गर्दा के हुन्छ, विद्यार्थीहरू डराएर स्कुल जाँदैनन्। हो, त्यही भएर हाम्रो विद्यालय के हुनुपर्दछ त? शान्त हुनुपर्छ। शान्त भयो भने विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग लेखपढ गर्न पाउँछन्, त्यसै गरी खेल्न पाउँछन्, रमाइलो गर्न पाउँछ, सरमिससँग राम्रो सम्बन्ध हुन्छ, आफ्नै घरमा भएर पढेको जस्तो अनुभूति हुन्छ भाइ बहिनीहरू। हो, त्यसैले अब विद्यालय शान्ति क्षेत्रको अर्थ के हो त भन्दाखेरि कुनै पनि किसिमको झैझगडा, हिंसा, डर, भय, त्रास र विवादबाट विद्यालय क्षेत्र मुक्त हुनुपर्दछ। अर्थात् विद्यालयमा झैझगडा, हिंसा आदि हुनु हुँदैन। त्यसै गरी विद्यालयका शिक्षक र विद्यार्थीहरूको बिचमा पनि कुनै डर, भय, त्रास हुनु हुँदैन। अनि विद्यालयको पठन पाठन कार्य अर्थात् पढाइ लेखाइको कार्यमा कुनै पनि किसिमको अवरोध आउनु हुँदैन, नियमित रूपमा सञ्चालन हुनुपर्दछ। अनि विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा पढ्दाखेरि आफ्नै घरमा भएको जस्तो महसुस गर्न सक्नुपर्दछ। हो, यसैलाई विद्यालय शान्ति क्षेत्र भनिएको हो। भाइ बहिनीहरू, अब विद्यालयलाई शान्ति क्षेत्र बनाउन के के गर्नुपर्दछ त? अनुमान गर्नुहोस् त। समाजको पनि, शिक्षकको पनि, विद्यार्थीको पनि भूमिका हुन्छ है भाइ बहिनीहरू। हो, ल सोच्दै गर्नुहोस् त है त। वास्तवमा कुनै पनि व्यक्ति, समूह वा राजनीतिक दलहरूले विद्यालयमा डर, भय, त्रास, विवाद उत्पन्न गर्ने कार्य गर्नु हुँदैन। त्यसै गरी विद्यालयमा कुनै पनि किसिमको भेदभाव गर्ने हुँदैन। जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, अपाङ्गता आदि कुनै पनि आधारमा भेदभाव गरिनु हुँदैन। त्यसै गरी विद्यालयमा समावेशी वातावरण बनाउनु पर्दछ। यो भनेको सबै जात, जाति, भाषा, धर्म, संस्कृतिका विद्यार्थीहरू, टिचरहरू हुनुपर्दछ। अनि अरू के हुन सक्छ त विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त? हो, विद्यालयका सम्पूर्ण शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूले पनि विद्यालयको नियमको पालना गर्नुपर्दछ। अनि विद्यालयमा सबैजनाले नम्र बोली बोल्नु पर्दछ, अर्थात् बोली वचन मिठो हुनुपर्दछ।
त्यसैगरी विद्यालयमा सबैजनाले एकअर्कालाई आदर सम्मान गर्नुपर्दछ। अनि कुनै पनि व्यक्तिले विद्यालयमा हात हतियार प्रदर्शन गरिनु हुँदैन, अर्थात् विद्यालयमा हात हतियार लानु हुँदैन। त्यसैगरी विद्यालयमा कुनै पनि राजनैतिक दलको क्रियाकलापहरू सञ्चालन गरिनु हुँदैन। हो, अरू के के हुन सक्छ त भाइ बहिनीहरू भन्नुहोस् त? योभन्दा बाहेक अरू के हुन सक्छ? हो, अरू थप केही कुराहरू पनि हुन सक्छ है। जस्तै बालमैत्री वातावरणमा शिक्षण क्रियाकलाप सञ्चालन हुनुपर्दछ, अर्थात् विद्यार्थीलाई पढाउँदाखेरि विद्यार्थीको मनमा कुनै पनि डर भय त्रास शिक्षकदेखि हुनु हुँदैन। त्यसैगरी विद्यालयमा मानव कुनै समस्या उत्पन्न भयो भने त्यसलाई शान्तिपूर्ण ढङ्गले समाधान गरिनुपर्दछ। अनि विद्यालयले पनि समुदायसँग, गाउँ समाजसँग राम्रो सम्बन्ध स्थापित गर्नुपर्छ र विद्यालयमा सुरक्षाको व्यवस्था पनि गरिनुपर्दछ। भाइ बहिनीहरू, यी भए विद्यालयलाई शान्ति क्षेत्र बनाउने उपायहरू। भाइ बहिनीहरू, वास्तवमा सिकाइको लागि उपयुक्त वातावरण भएको शान्त विद्यालय बनाउन विद्यार्थीहरूले के के काम गर्नुपर्दछ त? वास्तवमा यो भनेको अब विद्यार्थीको भूमिका हो, विद्यालयलाई कसरी शान्त बनाउने भनेर। वास्तवमा विद्यार्थीहरूको भूमिका के के हुन सक्छ त भाइ बहिनीहरू, सोच्नुहोस् त एकछिन। हो, वास्तवमा विद्यालयमा कुनै पनि विद्यार्थीले कुनै पनि किसिमको डर भय त्रास जस्ता कुराहरू उत्पन्न गर्नु हुँदैन। त्यसै गरी सबै विद्यार्थीहरू मिलेर बस्नुपर्छ, कुनै पनि किसिमको भेदभाव गर्नु हुँदैन। साथीभाइहरूले एकअर्कालाई जिस्क्याउने, रिस गर्ने, गाली गर्ने जस्ता कार्य गर्नु हुँदैन। यदि आवश्यक पर्यो भने सक्ने साथीले नसक्ने साथीलाई सहयोग गर्नुपर्छ। अनि विद्यार्थी भाइबहिनीहरूले जहिले पनि सकारात्मक सोच राख्नुपर्दछ, मिलेर बस्ने भावना राख्नुपर्दछ। अनि विद्यालयले बनाएका जुन नियम कानुनहरू हुन्छ सबै विद्यार्थीले पालना गर्नुपर्दछ। भाइ बहिनीहरू, अरू के के हुन सक्छ त सोच्नुहोस् त। हो, ठिक भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरूको बोली वचन मिठो हुनुपर्छ, पोलाइट हुनुपर्छ। अनि विद्यालयमा सबैजनाले एकले अर्कालाई आदर सम्मान गर्नुपर्दछ। अनि कुनै पनि विद्यार्थीले विद्यालयमा हात हतियार लानु हुँदैन, प्रदर्शन गरिनु हुँदैन। भाइ बहिनीहरूले यति काम गर्नुभयो भने विद्यालयको वातावरण शान्त हुन्छ। यो विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्ने कार्य हो। अब भाइ बहिनीहरू, अब अन्तिम क्षणमा आइपुगेका छौँ। अब शान्ति विकासको आधार हो भनिन्छ, कसरी सोच्नुहोस् त। हो, ठिक भन्नुभयो। वास्तवमा जहाँ शान्ति हुन्छ त्यहाँ कुनै पनि किसिमको डर भय त्रास हिंसा हुँदैन। अनि जहाँ डर भय त्रास हुँदैन त्यहाँका मानिसहरू एकदम खुसी हुन्छन्, हरेक किसिमको कार्यमा, विकास निर्माण कार्यमा सहभागी हुन्छन् अनि सहभागिता जनाउँछन्। अनि विकासका लागि चाहिने सामग्रीहरू, निर्माण सामग्रीहरू बाहिरबाट सजिलै कार्यस्थलमा आइपुग्छ अनि काममा कुनै पनि किसिमको बाधा अवरोध उत्पन्न हुँदैन। अनि विकास निर्माणको कार्य तोकिएकै समयमा सजिलैसँग सम्पन्न हुन्छ। त्यसैले हामी भन्न सक्छौँ शान्ति विकासको आधार हो। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ शान्ति हुँदैन त्यहाँ विकास हुँदैन। यसरी हामी भन्न सक्छौँ शान्ति विकासको आधार हो। भाइ बहिनीहरू, आजलाई यति नै। आजको छलफलबाट किताबमा भएका क्रियाकलापहरू गर्न सजिलो हुनेछ, मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। हस्त भाइ बहिनीहरू, आजलाई यति नै। धन्यवाद, नमस्कार।